हजुर नमस्कार। हजुर, मेरो सन्तोष भट्टराई हो।
हजुरको शुभ नाम बताइदिनु। हजुर के शिक्षक हुनुहुन्छ?
होइन, म व्यावसायिक हो, साधारण व्यावसायिक हो। पानी, ग्यास, पानी, किराना खाद्यान्न छ मेरो व्यापार। अनि यो आन्दोलन भएको तेस्रो दिनबाट चाहिँ मैले निरन्तर पानी बाँडिरहेको छु।
ए आन्दोलन, शिक्षक आन्दोलनको तेस्रो दिनबाट यो चाहिँ झन्डै दोस्रो जनआन्दोलनको झल्को दिने ढङ्गले यहाँ चाहिँ शिक्षकहरूको उपस्थिति भइरहेको हामीले देखेका छौँ। यो साप सबैलाई तपाईँले पानी वितरण गरिरहनु भएको छ, आउनेहरू सबैलाई दिइरहनु भएको छ, तथापि तपाईँ शिक्षक होइन, तर सरकारले
होइन, म होइन, म शिक्षकले पढाएर चाहिँ आएको, पढेर चाहिँ आएको, शिक्षकले पढाएर विद्यार्थी चाहिँ हो।
एउटा विद्यार्थी अवश्य
पहिला विद्यार्थी थिएँ, अहिले एउटा सानो व्यावसायिक हो।
एकदम। मैले हजुरलाई के सोध्न चाहेँ भने, जस्तो अहिले भर्खरै पनि यहाँ चाहिँ शिक्षक नेताहरूले चाहिँ आरोप लगाइरहनु भएको छ कि भिजिलान्तेको प्रयोग गरेर हामीलाई बदनाम गराउने प्रयास गरिरहेको छ भनिरहेको अवस्थामा तपाईँले त झन् यो आन्दोलनलाई मलजल गर्ने ढङ्गले यहाँ आन्दोलनमा सहभागी शिक्षकहरूलाई मजाले उहाँहरूको प्यास उहाँ तिर्खा मेटाउने काम गरिरहनु भएको छ। यो सबै गर्नुको मुख्य कारण के हो सर?
मैले चाहिँ सुरक्षाकर्मीलाई पनि खुवाइरहेको छु, किनभने सुरक्षाकर्मीलाई पनि पानी कसैले दिएको रहेनछ। बरु यतापट्टि शिक्षकहरूलाई त अरूले नि खुवाइरहेका थिए, अनि सुरक्षाकर्मीलाई कहीँबाट नि पानी छैन भन्ने त्यहाँ जनगुनासो सुनेपछि उता पनि मैले खुवाइरहेको छु। अनि यता पनि मैले शिक्षकहरूले चाहिँ म मेरो पसलमा म काम गर्दै गर्दा पानीको चाहिँ साह्रो गाह्रो पऱ्यो, त्यहाँनिर पानी नै खान नपाइने भयो, आइयो भने जस्तो कुरा भयो, सुनि गफ गर्दै गरेको सुनेपछि अनि मैले चाहिँ अब ठिक छ त, केही अलिकति पानी सहयोग गरेर चाहिँ खुवाएर सकिन्छ भने सक्ने जति खुवाउन त भनेर पानी वितरण गर्न लागेको।
जस्तो आज शिक्षकहरूको यो आन्दोलन आज 21 दिन चलिसक्यो होइन, तपाईँले पानी खुवाएको 18 दिन भयो।
मैले 18 दिन भयो सर।
अब यो शिक्षकहरू आन्दोलनको यो मोर्चाबाट उहाँहरू पछि हट्ने जस्तो देखिँदैन। यदि यो आन्दोलन बढ्दै बढ्दै गयो, लामो समय गयो भने त त्यो लामो समयसम्म धान्न तपाईँलाई मुस्किल पर्ला नि त।
होइन, धान्छु सर, अरू व्यापार पनि गर्छु, त्यहाँबाट आएको नाफा 1-2 महिना प्रफिट नहोला मलाई, तर त्यही नाफा चाहिँ मैले नखाने त हो।
सकिन्छ
त्यो काम मैले यहाँ एउटा चाहिँ सामाजिक काम गर्दा के नै फरक पर्छ र?
अवश्य। भनेपछि हामीसँग सोच हुने हो भने स्रोतको अभाव छैन।
छैन छैन, मजाले छ। यहाँ त व्यक्तिहरू चाहिँ अब धनी छन्, देश गरिब बनाए नेताहरूले हो यो बनाएको, अरूले होइन। सानो तलको नेताले होइन, माथिको झन् टाउको गतिलो नभएपछि टाउकोले राम्रोसँग धानेन भने जिउले केही पनि काम गर्दैन। यहाँ त टाउको हाम्रो गतिलो छैन, त्यो भएर चाहिँ टाउको गतिलो नभएर यो भएको। अब कोही 6 चोटि प्रधानमन्त्री हुने, कोही 5 चोटि प्रधानमन्त्री हुने, प्रधानमन्त्री मात्रै खाने, देशलाई के दिने, के काम गर्ने, म मरेर जाँदाखेरि यहाँ के नाम राख्ने भन्ने त्यो छैन कि कसरी हुन्छ, सिद्धाउने, लुट्ने, खाने। अनि कतिचोटि नाम प्रधानमन्त्री मेरोमा कतिचोटि आउँछ नाम भन्ने मात्रै हो यहाँ त।
मैले हजुरलाई फेरि यो शिक्षकहरूलाई पानी हजुरले मात्रै वितरण गरिरहनु भएको छैन, सुरक्षाकर्मीहरूलाई पनि तपाईँले वितरण गरिरहनु भएको छ।
हजुर
यो सबै चिज देख्दाखेरि तपाईँले चाहिँ त्यहाँनिर किन चाहिँ भनौँ न लगानी गरिरहनु भएको छ? लगानी फेरि प्रतिफलको लागि त होइन,
होइन होइन, मलाई कुनै प्रतिफल म हो हिजो शिक्षकहरूले पढाएर हामी यहाँसम्म आइयो भनेपछि
एउटा दानवीर पनि हो नि त। भनेपछि यो शिक्षकहरूले यो आन्दोलन गरिरहँदाखेरि अहिले के आरोप छ शिक्षकहरूलाई भने नि, गरिबका छोराछोरी पढाउन छोडेर आन्दोलनको नाममा चाहिँ नाचिरहेका छन्, गाइरहेका छन् भन्ने एउटा आरोप छ। यो सबैलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? उहाँहरूले यो उठाएको माग एउटै छ, शिक्षा ऐन, नयाँ शिक्षा ऐन ल्याउनु पर्यो। यो चाहिँ अहिले गणतान्त्रिक व्यवस्था, गणतान्त्रिक संविधान छ यो देशमा, तर ऐन चाहिँ त्यो पञ्चायतले बनाएको 2028 को छ, त्यसलाई खारेज गरेर नयाँ ल्याऊ, गणतान्त्रिक ऐन ल्याऊ भन्ने नै हो। यो सबै हेर्दाखेरि उहाँहरूले ठिक गरिरहनु भएको छ जस्तो लाग्छ, कस्तो लाग्छ?
गणतन्त्रको ऐन नआएपछि कसरी गणतन्त्र भयो त सर? अनि काम चाहिँ राजतन्त्रको गर्ने, राजतन्त्रले रेडी गरेको ऐनहरूलाई उनीहरू कार्यान्वयन गरेर बस्ने। अनि गणतन्त्र, मेरो गणतन्त्रमा के चाहिँ भयो त, के गरे त यिनीहरूले? अनि राजतन्त्रमा भएका उद्योग कल कारखाना कहाँ गए त? अनि यिनीहरूले कहाँ लगे? अनि त्यो हुन पर्दैन त्यसो भने त, गणतान्त्रिक ऊ हुन पर्यो नि त त्यसो भने त। व्यावसायिक खोइ कहाँ के छ, उद्योग कल कारखाना कहाँ के छ, सबै सिद्धाइसक्यो त। अनि अब हामी कहाँ काम गर्ने? काम गर्ने ठाउँ छ त छैन नि। एउटा सानो चाहिँ एउटा व्यवसाय गरेर कोही खाने गरिरहेछ, कोही शिक्षक पेसा गरेर, अब शिक्षक पनि बस्दैन नि त यहाँ, किनभने उनीहरूलाई पारिश्रमिक राम्रो भएन भने शिक्षा यहाँ गरेर बस्छ त बस्दैन नि, विदेश हिँड्छ नि।
उहाँहरूले यही देशमा
केही गरौँ भनेर चाहिँ
जनशक्ति उत्पादन गरौँ, यो राष्ट्रलाई माया गर्ने होइन, श्रमप्रति आस्था भएका नागरिक तयार पार्ने भन्ने नै होला होइन, त्यही भएर उहाँहरू घुमिनु भएको छ।
हो हो हो।
तर सरकारले के भन्दैछ भन्ने उहाँहरूलाई प्रतिक्रियावादीलाई मलजल गरिरहेछौ भन्ने एउटा आरोप अर्का युवा नेतृत्व जो हामी भन्छौँ, भर्खरै सञ्जय झाँक्री, एकजना रामकुमारी झाँक्रीले उहाँहरूलाई चटके भन्नुभएको छ क्या।
बोलेको बोलेको हेर्नु त, त्यत्रो पदमा बोलेको हेर्नु त, ल बसेर बोलेको हेर्नु त, उहाँको पदको मान्छे बोलेको हेर्नु त त्यही हो त, बोल्ने चिज त्यही हो त। अनि अब शिक्षकहरूले पनि कुनै पनि पार्टीको झोला नबोकिकन शिक्षक सङ्गठनको म चाहिँ स्वतन्त्र शिक्षक सङ्गठन हो भनेर आउने हो भने सरकारले घुँडा टेक्नुपर्छ। यहाँ त के छ भने शिक्षकहरू पनि पार्टीका झोले छन्। अनि मेरो पार्टीको के छ त भन्दा प्रधानमन्त्रीलाई के दम्ब छ नि, मेरो शिक्षकहरू चाहिँ मेरो उसमा छ त, कब्जामा छन्, किन म डराउँछु भन्ने उसको त्यो दम्बा छ। त्यो दम्बाले हुँदैन। र शिक्षकहरू पनि स्वतन्त्र भएर कुनै पनि पार्टीको नभएर स्वतन्त्र शिक्षक भएर हाम्रा बालबच्चाहरूलाई पढाइदिने हो भने एकदम राम्रो हुन्छ,
अवश्य पनि जस्तो अहिले यहाँ देख्दैछु यो महासङ्घ, यो साझा सङ्गठन सङ्घ होइन सबैको, र तपाईँ त यो आन्दोलन हेरिरहनु भएको छ, अहिलेसम्म हेरेको यो सारा आन्दोलनहरू हेरिरहँदा नि यो शिक्षकको आन्दोलन अहिलेसम्मको सभ्य भव्य भन्छन् कि, यो तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो छ। उहाँहरूले एकदम इमान्दारपूर्वक आन्दोलन गर्नुभएको छ, कुनै तोडफोड गर्नुभएको छैन। शिक्षकले के गर्नुपर्ने हो त्यो तरिका त्यो ढङ्गले चाहिँ गरेको देखेको छु मैले। कुनै अभद्र चाहिँ उग्र रूप गर्नुभएको छैन उहाँहरूले। यसरी यस्तो तरिकाले सामान्य तरिकाले गर्दा पनि आन्दोलन त हुँदो रहेछ। अनि राज्यले त सुनिदिनु पऱ्यो नि त त्यो कुराहरू त, जायज मागहरू त पुरा गरेर पठाइदिनु पऱ्यो नि त। उनीहरूले नजायज माग त पुरा गरिदिनु भनेको छैन शिक्षकहरूले पनि। राम्रो कुरा छ सर यो त।
जस्तो अन्तमा हजुरको फेरि एकपटक यो व्यवसाय पनि हुँदो रहेछ, तपाईँको कस्तो के हो व्यवसायको नाम के छ के छ?
मेरो चाहिँ ग्यास पानी सप्लायर्स थापा गाउँमा छ, मेरो नयाँ बानेश्वर थापा गाउँमा हो, किराना पसल पनि छ। अनि त्यही सानो व्यवसाय गरेर बसिरहेको छु।
हस् त हजुर एउटा साँच्चै समाजसेवी दानवीर पनि हुनुहुँदो रहेछ पक्कै पनि।
मैले पहिला पनि गरेको सर, यो कोभिड बेला पनि मैले पानी वितरण ठाउँ ठाउँमा पानी वितरण गरेको थिएँ। त्यो समयमा पनि मैले ठाउँ ठाउँमा पानी वितरण गरेर केही सहयोग गर्न सकेको सहयोग त्यो समयमा पनि गरेको थिएँ। अहिले पनि कोही अब क्यान्सर भएको हुन्छ, कोही चाहिँ अब किडनी फेल भएको हुन्छ, त्यस्ता ठाउँहरूमा पनि हामीले सहयोग गरिरहेछौँ।
हस् त हजुरको यो महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।